साथीहरूमा यस लोकसेवा पानी च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। लोकसेवा तथा अन्य परीक्षा तयारी गरिरहनुभएका साथीहरूलाई विशेष लक्षित गरी समसामयिक घटनाक्रम, समसामयिक अपडेट लिएर उपस्थित भइसकेको छु। आउनु सुरु गरौँ आजको मदन पुरस्कार विजेताहरूबाट। मदन पुरस्कारका पछिल्ला विजेताहरू 2080का मोहन मैनाली हुन्, मुकाम रण मैदानका। त्यस्तै गरी 2079का विवेक ओझा ऐठान, त्यस्तै गरी 2078का नवराज लम्साल अग्नि, त्यस्तै गरी 2077 भगिराज इग्नाम लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह, त्यस्तै गरी 2076को चन्द्रप्रकाश बानिया महारानी, त्यस्तै गरी 2075 योगेश राज रणहार, 2074को निर्मल कार्की निहारिया योगमाया, त्यस्तै गरी 2073को घनश्याम कडेल धृतराष्ट्र पद्मकाव्य, त्यस्तै गरी 2072को रामलाल जोशी ऐना, त्यस्तै गरी 2071को विजय कुमार पाण्डे खुसी र 2070को राधा पौडेल खलङ्गामा हमाल रहेको छ। यी भनेका पछिल्लोपल्ट मदन पुरस्कार प्राप्त गर्ने विजेताहरू हुन् है। विभिन्न कृतिमा प्राप्त गर्ने मदन पुरस्कार विजेताहरू हुन् है। एकदमै महत्त्वपूर्ण छ, हजुरहरूले हेर्नुहोला है। त्यसै गरी सौर्य योजना सम्बन्धी जानकारी, यो चाहिँ 2000 आर्थिक वर्ष 2080 र 81को सम्मको डेटा रहेको छ। सूचक हेरौँ, आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 79-80को आर्थिक अवस्था चाहिँ 2.3% रहेको थियो भने 80-81मा बढेर 3.5% रहेको छ र योजना अवधिको औसत लक्ष्य चाहिँ 7.1% रहेको छ। त्यस्तै गरी कृषिमा हेर्ने हो भने आर्थिक वर्ष 79-80मा 2.8% र आर्थिक वर्ष 80-81को अनुमान भनेको 3.0 र योजना अवधिको औसत लक्ष्य भनेको 4% रहेको छ। त्यस्तै गरी गैर कृषिमा 79-80मा 2.1, त्यसपछि बढेर 80-81मा 3.7 र यो योजना अवधिको औसत लक्ष्य चाहिँ 8.0 रहेको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण टपिक रहेको छ सती प्रथा। सती प्रथाका अन्त्य कसले गरेका हुन् भन्दाखेरि Chandra Shamsher. Sati system was officially abolished from Nepal 1973 3/25 by Chandra Shamsher भन्ने रहेको छ। चन्द्र शमशेरले चाहिँ 1977 असार 25 गतेको दिन चाहिँ सती प्रथाको अन्त्य गरेको हो है। महत्त्वपूर्ण छ। कोपा अमेरिका 2024, कोपा अमेरिका 2024का विजेता राष्ट्र चाहिँ अर्जेन्टिना रहेको छ भने उपविजेता चाहिँ कोलम्बिया रहेको छ मित्रहरू। र फाइनलमा निर्धारित समयमा गोल रहित बराबरी भएकोमा थप गरिएको समयमा अर्जेन्टिनाले कोलम्बियालाई 1-0 गोल अन्तरले पराजित गरेको र अर्जेन्टिनाले सर्वाधिक 16 पटक कोपा अमेरिका उपाधि जितिसकेको छ मित्रहरू। र सेमी फाइनलमा अर्जेन्टिनाले क्यानाडालाई 2-0 गोल अन्तरले र कोलम्बियाले उरुग्वेलाई 1-0 गोल अन्तरले पराजित गरेका हुन्। क्यानाडालाई पराजित गर्दै उरुग्वेले तेस्रो स्थान हासिल गरेको छ भने सर्वाधिक गोलकर्ता अर्जेन्टिनाका लोटारो मार्टिनेज रहेको छ, जसले चाहिँ 5 गोल। त्यसै गरी 48औं संस्करणको रहेको छ भने 16 टिम सहभागी, 4वटा समय विभाजन र 32 खेल भएको थियो र 2024 जुन 20देखि जुलाई 14 सम्म अमेरिकामा आयोजित रहेको थियो भने 47औं संस्करणको विजेता अर्जेन्टिना र उपविजेता ब्राजिल रहेको छ। कोपा अमेरिका 2024को विजेता राष्ट्र चाहिँ को रहेको छ भन्दाखेरि अर्जेन्टिना र उपविजेता चाहिँ कोलम्बिया रहेको छ मित्रहरू है। फेरि सुरुवात गरौँ खेलकुद सम्बन्धी नै। युइएफए युरो कप 2024को विजेता राष्ट्र को हुन् भन्ने प्रश्न रहेको छ, टपिक रहेको छ। विजेता राष्ट्र स्पेन र उपविजेता चाहिँ इङ्ल्यान्ड रहेको छ। विजेता स्पेन र उपविजेता चाहिँ इङ्ल्यान्ड रहेको छ युइएफए युरो कपको है। र फाइनलमा स्पेनले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। स्पेनले सर्वाधिक धेरै 4 पटक युरो कप उपाधि पनि जितिसकेको छ मित्रहरू। र स्पेनले सन् 1964, 2008, 2012 र 2024 को उपाधि जितेको हो। सेमी फाइनलमा स्पेनले फ्रान्सलाई 2-1 गोल अन्तरले र इङ्ल्यान्डले नेदरल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गरेका हुन्। 24 टिम सहभागी र त्यसमा 6वटा समविभाजन गरेको थियो भने जम्मा खेल 51वटा भएको थियो। र 2024 जुन 14 देखि जुलाई 14 सम्म जर्मनीमा आयोजना गरिएको थियो भने यो संस्करण हो।
17औं संस्करणको रहेको छ र 16औं संस्करणको विजेता इटाली र उपविजेता इङ्ल्यान्ड रहेको थियो भने 15औं संस्करणको विजेता पोर्चुगल र उपविजेता फ्रान्स रहेको थियो भने आगामी 18औं संस्करण सन् 2028मा चाहिँ कहाँ हुँदैछ भन्दाखेरि इङ्ल्यान्ड, आयरल्यान्ड, नर्दर्न र आयरल्यान्ड, वेल्स र स्कटल्यान्डमा आयोजना हुने भएको छ मित्रहरू। र युइएफए युरोकप 2024 को विजेता राष्ट्र को हुन् भन्ने प्रश्न आयो भने चाहिँ हामी स्पेन र उपविजेता चाहिँ इङ्ल्यान्ड रहेको छ है। पछिल्लो समयमा त्यसै गरी पछिल्लो समयमा नेपालसँग दौत्य सम्बन्ध कायम भएका 5 राष्ट्रहरू ध्यान बमोजिम रहेको छ। सूत्र पनि रहेको छ नाकमा टोकी भन्ने याद गर्नुहोला, जसबाट हामी सजिलैसँग यसलाई हामी याद गर्न सक्छौँ। नाकमा टोकी भनेको छ, नाबाट नाउर 179औं स्थानमा रहेको छ 2023 मे 4 मा र 180औं भनेको क्यामरुन है, क्यामरुन 2023 जुन 22, 181औं मार्शल आइसल्यान्ड 2023 जुन 23 र 182औं टोगा 2024 मार्च 1 र 183औं भनेको किरिबाटी 2024 जुलाई 17 रहेको छ। नाकमा टोकी भन्ने सूत्रबाट याद गर्न सक्छौँ। नाबाट नाउर, कबाट क्यामरुन र माबाट मार्शल आइसल्यान्ड र टोबाट टोगा र कीबाट किरिबाटी भनेर हामी याद गर्न सक्छौँ। 183औं भनेको किरिबाटी 2024 जुलाई 17 रहेको छ। कति पुग्यो त सार्वजनिक ऋण होइन, यसबारे पनि हामी चर्चा गर्छौँ है त। आर्थिक वर्ष 79-80 र आर्थिक वर्ष 80-81 को रहेको छ है। प्रति व्यक्ति ऋण दायित्व चाहिँ 83,423 भएको छ। हाल अहिले प्रति व्यक्ति ऋण दायित्व चाहिँ 83,431 पुगेको छ। र सार्वजनिक ऋणमा आन्तरिक ऋण चाहिँ 11 खर्ब 29 अर्ब रहेको छ भने यो चाहिँ 11 खर्ब 29 अर्ब चाहिँ 79-80 को डेटा है। त्यस्तै गरी यो येलो कलर भएको चाहिँ 80-81 को 11 खर्ब 29 अर्ब 79-80 को आन्तरिक ऋण रहेको छ भने 11 खर्ब 81 अर्ब चाहिँ अब 80-81 को आन्तरिक ऋण रहेको छ मित्रहरू। त्यस्तै गरी बाह्य ऋण कति रहेको छ त भन्दाखेरि आर्थिक वर्ष 79-80मा 11 खर्ब 70 अर्ब रहेको थियो भने आर्थिक वर्ष 80-81मा 12 खर्ब 52 अर्ब रहेको छ बाह्य ऋण। त्यस्तै गरी कुलमा हेर्ने हो भने 22 खर्ब 99 अर्ब रहेको छ आर्थिक वर्ष 79-80 को ऋण र 80-81 को चाहिँ 14 खर्ब 33 अर्ब, 14 खर्ब 33 अर्ब रहेको छ सार्वजनिक ऋण है। केपी शर्मा ओली विश्वासको मत पाउन सफल भएका छन्। उहाँ प्रधानमन्त्री पनि भइसक्नु भएको छ। उहाँले पक्षमा 188 मत प्राप्त गर्नुभएको थियो भने विपक्षमा 74 मत र मत दिन्न भन्ने चाहिँ एकजना रहेको छ, उहाँ चाहिँ तटस्थ रहनु भएको छ। प्रधानमन्त्री केपी ओली शर्माले विश्वासको मत कति पक्षमा र कति विपक्षमा प्राप्त गर्यो भन्ने प्रश्न सोध्न सक्छ। पक्षमा 188 र विपक्षमा 74 रहेको छ भने तटस्थमा 1 रहेको छ मित्रहरू। मौद्रिक नीति बारे हामी संक्षिप्त महत्त्वपूर्ण बुँदाहरू याद गर्नेछौँ। मुद्रास्फीति दर कति रहेको छ भन्दाखेरि 5% रहेको छ भने विदेशी विनिमय सञ्चित चाहिँ 7 महिनाको आय धान्न सक्ने रहेको छ। कति रहेको छ भन्दाखेरि विदेशी विनिमय सञ्चित चाहिँ 7 महिनाको आय धान्ने रहेको छ। विस्तृत मुद्रा प्रदाय चाहिँ 12% रहेको छ र कर्जा वृद्धि दर 12.5% रहेको छ र संस्थाको सेयर धितो कर्जामा 20 करोडको सीमा पनि खारिज गरेको छ भने बैंक दर प्रतिशतलाई अहिले घटाएर 6.5%मा झारेको छ 7%बाट र नीतिगत दर 5.5%बाट 5%मा चाहिँ तय गरेको छ र निर्माण व्यवसायले 2081 मङ्सिर मसान्तसम्म सामा ब्याज समेत तिर्न सक्ने व्यवस्था मिलाइएको छ भने चालु पुँजी कर्जामा सहुलियत 2082सम्म कर्जा समायोजन गर्न पाउने, चेक अनादर भएकै भरमा कालो सूचीमा राख्ने व्यवस्थालाई परिमार्जित गरिने, बैंकको पुँजी कोष सम्बन्धी व्यवस्थामा परिमार्जित, लघुवित्त संस्थाले लिन पाउने ब्याज पुनर्रोपण गरिने, खराब कर्जा सम्बन्धी व्यवस्थामा परिमार्जन गरिने भनेर चाहिँ 13 बुँदामा मौद्रिक नीतिहरूलाई चाहिँ हामीले बुँदागत रूपमा स्पष्ट पारेका छौँ। महत्त्वपूर्ण छ है साथीहरू, इक्जामको नजरले हेर्ने हो भने एकदम महत्त्वपूर्ण छ है मौद्रिक नीति। त्यस्तै गरी अर्को महत्त्वपूर्ण समसायिक अपडेट रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षाबारे हामी पनि स्पष्ट बनाउँ।
हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थाहरूको सङ्ख्या चाहिँ कतिवटा रहेको छ भन्दाखेरि 44वटा रहेको छ भने नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान चाहिँ 20वटा रहेको छ भने नेपाल सरकारको अधिकांश स्वामित्वमा रहेका संस्थान चाहिँ 24वटा रहेको छ। 44, 20 र 24 रहेको छ, याद गर्नु होला है। त्यस्तै गरी आर्थिक वर्ष 79-80 मा अस्तित्वमा रहेका कुल 44वटा संस्थामध्ये नाफामा रहेको संस्था 26वटा, घाटामा रहेका 15वटा र कारोबार शून्य रहेको संस्था चाहिँ 3वटा रहेको छ। त्यस्तै गरी आर्थिक वर्ष 79-80 मा सबैभन्दा धेरै नाफा कमाउने संस्थान भनेको चाहिँ नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा संरक्षण कोष रहेको छ भने आर्थिक वर्ष 79-80 मा सबैभन्दा धेरै घाटामा रहेको संस्थान भनेको नेपाल वायु निगम लिमिटेड, नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट उद्योग, नेपाल टेलिभिजन रहेको छ। अन्तमा तपाईँहरूमाझमा एउटा महत्त्वपूर्ण प्रश्न राख्ने कोसिस गरेको छु। मौद्रिक नीति 2081-82 अनुसार मौद्रिक नीति कति प्रतिशत रहने छ भनेर प्रश्न रहेको छ। Option A 2.5%, option B 4%, C 4.7%, D 5% रहेको छ। यसको सही अनुसार के हुन्छ है? मौद्रिक नीति 81-82 अनुसार मौद्रिक नीति कति प्रतिशत तय गरेको छ भन्ने प्रश्न रहेको छ। यसको सही अनुसार भिडियोको तल अवश्य कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।